नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। मिति रहेको छ आज साउन महिनाको 11 गते जुलाई 27 तारिक र यो हप्ताको पहिलो कारोबारको दिन नेप्सेलाई आज रेड कार्पेटद्वारा स्वागत गरिएको छ र नेप्से आज घटेर बन्द भएको छ, जुन 33.28 अङ्क घट्दै 2701.32 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.21% घटेको छ आज नेप्से। र नेप्सेको आज देखिएको जुन तपाईँको घटाइ थियो, के यो करेक्सन थियो अथवा कन्टिन्यू फेरि तलतिर जाने हो, लागौँ अब चार्टतर्फ नै। र नेप्से आज 33 अङ्क घट्दै गर्दा ब्याङ्किङ सब इन्डेक्स एउटा मात्रै पोजिटिभ देखियो भने बाँकी अरू सब इन्डेक्स सबै नै नेगेटिभ देखियो आजको दिनमा। र क्यान्डल आज कम्प्लिटली सेलिङ देखियो। भोल्युम रहेको छ आज 6 अर्ब 8 करोडको ट्रान्जेक्सन छ। डे टाइम फ्रेममा नेप्सेको आरएसआई रहेको छ 55.10 बिन्दुमा भने म्याक्डीबाट तपाईँको स्टिल बाई सिग्नल भ्यालिड छ। र क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने नेप्से 5 दिनदेखि एउटै रेन्जमा ट्र्याप भयो। नेप्सेले क्लियर डिसिजन दिन सकेन, जुन तपाईँको 5 दिनदेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ। लो पनि ब्रेक गर्न सकिराखेको छैन र हाई पनि ब्रेक गर्न मानिराखेको छैन नेप्सेले। र नेप्से अबको दिनमा रिसेन्ट हाई 2754 ब्रेक गरेपछि मात्रै कन्फर्मेसन हुनेछ भने अर्को लो थियो तपाईँको रिसेन्टली जुन क्यान्डल तपाईँको यो 5 दिन बन्दै गर्दाखेरिको लो थियो 2689, यही पेरिफेरीमा देखियो आज पनि बजार। र आज यसले रिसेन्टली कुनै पनि हाईलाई पनि ब्रेक गरेन, कुनै पनि लोलाई पनि ब्रेक गरेन। र यो रेन्ज जबसम्म ब्रेकआउट हुँदैन तलतिर अथवा माथितिर दुईटै पोइन्टमध्ये जता ब्रेकआउट दिन्छ त्यसपछि नेप्सेले कन्टिन्यू गर्नेछ। यदि भोलिको दिनमा 2689 बिलो तपाईँको इन्ट्राडेमा आएर केही फरक परेन, तर क्लोजिङ बेसिसमा 2689देखि 2673को रेन्जबाट रिब्याक भयो भने टार्गेट पहिलो 2754 नै हुनेछ। यदि यो 2689बाट पनि मुनि गयो र 2673बाट पनि अझै मुनि गयो भने चाहिँ नेप्से एकचोटि फेरि यहाँबाट लगभग 100 अङ्क तल 2600को रेन्जमा ट्र्याप हुने सम्भावना देखिन्छ मेरो एनालाइसिसबाट हेर्दै गर्दा। र होइन नेप्से तपाईँको यसरी नै अझै केही दिन साइडवेज बस्यो, तलतिरको लो ब्रेक गरेन, माथितिरको हाई बिस्तारै ब्रेक गर्छ भने चाहिँ टार्गेट तपाईँको रहनेछ कति भन्दा पहिलो यही 2800को रेन्ज हो, 2800देखि 2802 यस्तै कति देखिन्छ पहिलो टार्गेट। सेकेन्ड टार्गेट 2880 भने थर्ड टार्गेट यही रिसेन्ट हाईलाई लिन सकियो, जुन कुरा नेप्सेको अहिले यो 10-15 दिनको पेरिफेरीमा टार्गेट सेम छ, तलतिरको पोइन्ट पनि लगभग सेम सेम जस्तै नै देखिन्छ। र अहिले हेर्दाखेरि चाहिँ नेप्से स्ट्रङ नै देखिन्छ, जुन तपाईँको बजारमा बढ्दै गरेपछि सेलिङ आउनु अथवा तपाईँको सप्लाई आउनु नर्मल कुरा हो। अब यो सप्लाईलाई बजारले पचाउँछ अथवा पचाउँदैन, पचाएको खण्डमा तपाईँको भोलिदेखि पोजिटिभनेस हुँदै अथवा केही दिन साइडवेज बस्दै बिस्तारै जानेछ, लो ब्रेक नगरिकन। इन्ट्राडेमा ब्रेक गरे पनि तपाईँको क्लोजिङ बेसिसमा भित्र बस्नेछ। होइन तपाईँको सप्लाई पचाएन भने फेरि एकचोटि नेप्से यहाँबाट 100 अङ्क तल आउन सक्यो, माथि जान्छ भने टार्गेट मोमेन्टम पोइन्ट 2754, 2754 ब्रेक गरेपछि मात्रै माहौल आउनेछ जस्तो देखिनेछ, अथवा टार्गेट नै 2754लाई पनि लिन मिल्यो, यहाँबाट लगभग 53 अङ्क माथि छ। सेकेन्ड 2802, थर्ड तपाईँको 2889 र फोर्थ पोइन्ट रह्यो 2969 रहेको छ नेप्से मेरो साइडबाट हेर्दै गर्दा। र तुलनात्मक रूपमा आज भोल्युम पनि धेरै आएको छ, जुन तपाईँको 1 आवरको टाइम फ्रेमबाट हेर्नुभयो भने एक घन्टा नेप्से ठिकै थियो, पोजिटिभ नेगेटिभ भइ नै रहेको थियो 11 बजेदेखि 12 बजेको टाइम फ्रेममा। र 12 बजेपछि नेप्सेमा कन्टिन्यू सेल आयो र लास्ट आवरमा हेभी सेलिङ आयो, 2 अर्ब 55 करोडको सेलिङ आउँदै गर्दा तपाईँको लास्ट आवरमा मात्रै 23 अङ्क माइनस भयो र क्लोजिङ हुने बेलासम्म 33 अङ्क माइनस भएर बन्द भएको छ। र आज नेप्सेले क्लियर कन्फर्मेसन नदिएको हुनाले आज केही पनि भ्यालिड छैन, लो ब्रेक गरेर तलतिर आउने पनि भ्यालिड छैन, माथि जाने हो भने पनि भ्यालिड छैन, जुन चाहिँ भोलिको मार्केट आवरले अथवा भोलिको कारोबारले पुष्टि गर्नेछ रिसेन्टली लो ब्रेक गरेको खण्डमा अथवा रिसेन्टली हाई ब्रेक गरेको खण्डमा। जबसम्म यो दुईटै पोइन्ट जुन तपाईँको रिसेन्ट लो 2689 र रिसेन्ट हाई तपाईँको 2754 ब्रेक गर्दैन तबसम्म नेप्सेले केही दिन कन्फर्मेसन नदिन सक्छ। ब्रेक नगरेको खण्डमा, ब्रेक गरेको खण्डमा तपाईँको डिसिजन आइ नै हाल्नेछ। तलतिर आयो भने यो पोइन्टमा रियाक्ट गर्न सक्छ, माथि गयो भने यो पोइन्टमा रियाक्ट गर्न सक्छ। र आज देखिएको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्ज अनुसार आज टप टर्नओभरमा रहेको छ रिलायन्स स्पिनिङ मिल्स, भोल्युममा टप रहेको छ ग्लोबल आइएमए ब्याङ्क र ट्रान्जेक्सनमा टप रहेको छ नयाँ आइपिओ एसजिएचएल। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा सेम सिनेरियो छ नेप्से जस्तै, ढिला नगरिकन यसमा पनि तपाईँको रिसेन्टली लोहरू ब्रेक गरेको छैन, बिस्तारै माथि जाने नै सिग्नल देखिन्छ यदि लो ब्रेक नगरिकन कन्टिन्यू गएको खण्डमा। अब सबै कुरो नेप्सेमै डिपेन्ड हुने देखियो अब सबै सब इन्डेक्सतर्फ लाग्दै गर्दा।
सब इन्डेक्समा तपाईँको हाइड्रो पावरले रिसेन्ट लोलाई त तपाईँको आज ट्र्याप गरिसकेको छ। भोलिको दिनमा 3729 आउनु भएन तल, 3857 पहिलो टार्गेटको रूपमा लिन मिल्यो भने सेकेन्ड टार्गेट र थर्ड टार्गेट हाम्रो जुन तपाईँको अस्तिदेखिको छ त्यही कुरो कपी पेस्ट छ हाइड्रो पावर सब इन्डेक्समा पनि। अर्को रह्यो म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङमा पनि आज राम्रै सेलिङ देखियो, 71 करोडको भोल्युम देखियो। क्यान्डल तपाईँको यसमा पनि कम्प्लिटली तल आएको छ। रिसेन्टली 10,080सम्म आउन सक्यो भने माथि जानको लागि 11,300 ब्रेक गर्नुपर्ने देखिन्छ। अर्को रह्यो फाइनेन्स। फाइनेन्स इन्डेक्स पनि तपाईँको राम्रो रिब्याक हुने जस्तो सिग्नल दिएको थियो, जुन तपाईँको दुई तिनवटा कम्पनी राम्रो बढेको थियो। क्लोजिङ हुने बेलामा पनि बढ्न त बढेरै बन्द भयो, तर सेलिङ देखियो फाइनेन्स इन्डेक्समा पनि नेप्से नेगेटिभ भएसँगै। र यसमा पनि रिसेन्टली आज बनेको क्यान्डलले सबै क्यान्डलको हाई स्विफ्ट गरेको छ, चान्सेस हाई देखियो तलतिर आउने। 40 करोड 75 लाखको ट्रान्जेक्सन छ, तर लो ब्रेक नगरेसम्म चाहिँ थप कन्फर्मेसन हुँदैन, बिस्तारै माथि जाने नै सम्भावना हुन्छ। अब भोलिको दिनमा यसले पनि रिसेन्टली लो र हाईलाई कतातिर ब्रेक गर्छ त्यही अनुसारको चाहिँ यसले वे देखाउने भयो फाइनेन्स इन्डेक्स। अर्को रह्यो नन लाइफ। नन लाइफ पनि तपाईँको नेप्से जस्तै ट्र्याप भएको छ, कन्फर्मेसन यसले क्लियर दिएन। अर्को रह्यो आज सबैभन्दा धेरै बढ्ने र भोल्युम पनि तपाईँको धेरै आएको छ, 1 अर्ब 24 करोडको ट्रान्जेक्सन छ ब्याङ्किङ सब इन्डेक्स। अब ब्याङ्किङ सब इन्डेक्समा तपाईँको क्वार्टर फोर रिपोर्ट आउँदै गर्दा सायद पर्फर्म गरेको पनि हुनसक्छ, तर यसमा पनि सेलिङ नै देखियो। लगभग 1520 पुगेको 30 अङ्क तल क्लोजिङ दियो ब्याङ्किङ सब इन्डेक्सले। र नेप्से तपाईँको 1 our time फ्रेममा बढ्नको लागि चाहिँ ब्याङ्किङ सब इन्डेक्सको योगदान रह्यो। क्लोजिङ हुने बेलामा यो सब इन्डेक्स पोजिटिभ नै देखियो, अरू तपाईँको नेगेटिभमा बन्द भयो। र ब्याङ्किङ सब इन्डेक्स ठिकै नै छ, अलिकति इन्भेस्टमेन्ट गर्ने हिसाबले अथवा तपाईँले पोजिसन ट्रेड गर्ने हिसाबले चाहिँ ठिकै देखिन्छ है ब्याङ्किङ सब इन्डेक्स करेक्सन आएको खण्डमा अथवा नआएको खण्डमा पनि हेर्न सकियो। अर्को रह्यो होटल एन्ड टुरिज्म। यसमा पनि तपाईँको सेलिङ नै देखेको छ, रिसेन्टली लो ब्रेक गरेको छैन, यसमा पनि सेम कुरो छ अरू सब इन्डेक्समा जस्तै। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको बिस्तारै धेरै दिनपछि करेक्सन आएको छ र यो तलतिर आउँदै गर्दा 1866देखि 1900सम्म आउन सक्छ, 2200 ब्रेक नगरेसम्म यसमा कन्फर्मेसन छैन। अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि नेप्से र प्लस नन लाइफ जस्तै एउटै रेन्जमा ट्र्याप भएको छ, खासै चाम देखिएन। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको बिस्तारै तलतिर आउँदै गर्दा यसले पनि एउटा रेन्ज बनायो, जुन एउटा साइडवेज प्याटर्न बनायो, तलतिर पनि आउन मानेको छैन, माथितिर पनि जान मानेको छैन जस्तो सिनेरियो देखायो यसले पनि कन्फर्मेसन दिएन कुनै पनि पोइन्ट अफ भ्यूबाट। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्टमा पनि राम्रै सेलिङ देखियो, क्यान्डलको साइज र क्यान्डलको डिजाइन हेर्ने हो भने, तर लो ब्रेक गरेको छैन, कन्फर्मेसन यसमा पनि देखिएन। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा पनि सेम सिनेरियो तपाईँको अरू सब इन्डेक्समा जस्तै प्लस डेभलपमेन्टमा जस्तै यसमा पनि कन्फर्मेसन छैन, बोथ साइड सरी ब्रेक गरेको न सरी ब्रेक नगरेको हुनाले। अर्को रह्यो लास्ट इन्डेक्स ट्रेडिङ इन्डेक्स। यो पनि साइडवेज नै देखिन्छ, यसले पनि क्लियर कन्फर्मेसन दिएन। र फेरि एकचोटि लास्टमा नेप्सेको चार्ट देखाउँदै गर्दा नेप्सेले जबसम्म यो रेन्ज ब्रेक गर्दैन तबसम्म चाहिँ तपाईँको डिसिजन देखिएन क्लियरली, त्यसैले वेट एन्ड वाच गर्नुपर्ने नै देखिन्छ र plus investment position point of भ्यूबाट चाहिँ ठिकै देखिन्छ। अदरवाइज नेप्से अहिलेलाई चाहिँ साइडवेज छ र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।